सशस्त्र सीमा बल संक्षेपमा एसएसबी 1771 किलोमिटर लामो भारत-नेपाल सीमालाई सुरक्षित राख्ने अभिभारा पाएको भारतको एउटा अर्धसैनिक बल हो। यति लामो सिमाना मार्फत हतियार गोलीगट्ठाको ओसार पसारका साथै देश विरोधी तत्वहरू भारतमा छिर्ने जोखिम रहन्छ। भारत र नेपालबीच खुल्ला सिमाना छ। दुवै देशका नागरिकहरूलाई कुनै पनि सीमा मार्फत एकअर्काका भौगोलिक क्षेत्रमा प्रवेश गर्न छुट छ भने निर्धारित ट्रान्जिट नाकाहरू मार्फत सरसामानको पैठारी गरिन्छ। भौगोलिक परिपाटीका साथै ऐतिहासिक घटनाक्रमहरूका कारण दुवै देशहरूले यस्तो खुल्ला सीमाको सन्दर्भमा ठूलो योगदान गरेका छन्। शताब्दीौंदेखि सिमाना वारिपारी मानिसहरूको बेरोकटोक आवागमनले दुई देशका मानिसहरूबीच सामाजिक सांस्कृतिक सम्पर्कहरूको जग मजबुत बनाएको छ। यी सम्पर्कहरूले गर्दा आर्थिक स्वतन्त्रता तथा राजनैतिक सम्बन्धहरू झन सुमधुर बनेका छन्। यद्यपि खुल्ला सिमानाहरूले एकातिर भारत र नेपाल बीच सम्बन्धहरूको विकासका लागि सुहाउँदो वातावरण सृजना गरेका छन् भने अर्कोतिर तस्करी, लागू पदार्थ ओसार पसार गर्ने असामाजिक तत्वहरू, आतंककारी, उग्रवादी तथा आपराधिक तत्वहरूले यो सुविधाको गलत फाइदा उठाउनुले स्थिति बिगारेका पनि छन्। यसैलाई मध्यनजर गर्दै दुवै देशबाट सिमानाहरूलाई बन्द गर्ने वा यहाँ कड़ा सुरक्षा व्यवस्था व्यवहारमा ल्याउनु पर्ने माग समेत चर्किए। तर दुई देशबीचका सुमधुर सम्बन्धहरूलाई ध्यानमा राखेर सीमा बन्द गर्नुभन्दा सिमानाको उपयुक्त व्यवस्थापनका लागि कुनै प्रभावशाली उपाय खोज्नु नै असल देखियो। यसैलाई ध्यानमा राखेर सशस्त्र सीमा बल एसएसबीलाई सन् 2001 मा भारत-नेपाल सिमानाको सुरक्षार्थ तैनाथ गरियो। यो बललाई गुप्तचर एजेन्सीको अगुवाई गर्ने अभिभारा पनि दिइयो। त्यसबेला यो बललाई मुख्य रूपले माओवादी सदस्यहरूलाई भारतमा प्रवेश गर्नबाट रोक्ने उद्देश्यले तैनाथ गरिएको थियो र एसएसबीले सीमालाई सुरक्षाको दृष्टिले संवेदनशील, निगरानी अधीन र सामान्य गरी यी तीन भागमा विभाजित गर्यो। सोही अनुसार बलका जवानहरूलाई पनि तैनाथ गरियो। सुरक्षा दृष्टिले संवेदनशील इलाकाहरूमा प्रत्येक 4 किलोमिटरको अन्तरालमा नाका चौकीहरू बनाइए। निगरानी अधीनका क्षेत्रमा यस्ता नाका चौकीहरू प्रत्येक 6 किलोमिटरको दायरामा थिए र सामान्य भनी पहिचान गरिएको सिमाना क्षेत्रहरूमा हरेक 15 किलोमिटरमा यस्ता नाका चौकीहरू स्थापित गरिए। यसका अतिरिक्त एसएसबीलाई तस्करीका साथै हतियार, लागू पदार्थको ओसार पसार र मानव बेचबिखन रोक्ने कार्य पनि सुम्पियो। सिमाना सुरक्षाको सामर्थ्य सुधार्नका लागि केन्द्र सरकारले एसएसबीका अतिरिक्त 20 बटालियन बनाउने प्रस्तावलाई मञ्जुरी दियो र लगभग 4.5 करोड़ रूपियाँ उपलब्ध गरायो। गृह मन्त्रालयको एक वार्षिक रिपोर्टमा भारत-नेपाल सीमामा एसएसबीको तैनाथीले गर्दा सिमाना मार्फत तस्करी तथा असामाजिक तत्वहरूको अवैध प्रवेशका घटनाहरूमा व्यापक कमी आएको बताइएको छ। एसएसबीका मुख्य उद्देश्यहरूमा भारतका सीमाहरूको सुरक्षा सुनिश्चित गर्नु तथा सिमाना क्षेत्रमा बस्ने मानिसहरूमा सुरक्षा भावना उत्पन्न गर्नु, सीमा वारिपारी अपराध, तस्करी र अवैध क्रियाकलाप रोक्नु, भारतमा अनाधिकृत प्रवेश रोक्नु, जिम्मेवारी पाएका क्षेत्रहरूमा नागरिक कार्यवाही कार्यक्रम गर्नु अनि केन्द्र सरकारले निर्धारित गरेको कुनै कर्तव्यको पालना गर्नु सामेल छन्। सन् 1962 को चीन युद्धपछि सिमानाहरूको सुरक्षा बन्दुकधारी जवानहरूले मात्र गर्न सक्दैनन् र यसका लागि एक स्वप्रेरित सीमावर्ती जनताको सहयोग अत्यन्त आवश्यक छ भन्ने कुरा अनुभव गरियो। यही सोचलाई अघि बढाउँदै सुदूरवर्ती असुरक्षित विपरीत परिस्थिति भएका क्षेत्रहरूको जलवायु तथा भूस्थितिलाई ध्यानमा राखेर एउटा गैर पारम्परिक तथा विशेषता प्राप्त संगठनको आवश्यकता महसुस गरियो, जसले यस्ता परिस्थितिमा पनि आफ्नो कर्तव्यको निर्वाह गरी विभिन्न राज्यका सिमानाहरूमा बसोबास गर्ने मानिसहरूलाई प्रेरित गर्नुका साथै राष्ट्रिय सुरक्षामा पनि योगदान दिन सकोस्। एसएसबीको गठन मार्च 1963 मा सुदूर सीमावर्ती इलाकाहरूमा युद्धको बेला स्टे बिहाइन्ड रोल भूमिका खेल्दै सम्पूर्ण सुरक्षा तयारी सुनिश्चित गर्ने उद्देश्यले गरिएको थियो। यसको सुरुवात दक्षिण असम, दक्षिण बंगाल, उत्तर प्रदेशका पहाड़ी इलाका अर्थात हालको उत्तराखण्ड, हिमाचल प्रदेश, पंजाबका केही भाग तथा जम्मू कश्मीरका इलाकाहरूमा गरियो। पछि यसको कार्यक्षेत्रलाई मणिपुर, त्रिपुरा र जम्मू, मेघालय, सिक्किम, राजस्थान, दक्षिण बंगाल, नागाल्याण्ड तथा मिजोरममा फैलाइयो, जस अन्तर्गत 15 राज्य यसको कार्यक्षेत्रमा समावेश भए।
एसएसबीलाई पहिला लगभग 80,000 गाउँहरूमा बसोबास गर्ने 5 करोड़ 73 लाख जनसंख्या र 9,917 किलोमिटर अन्तर्राष्ट्रिय सीमाको रक्षा गर्ने दायित्व दिइएको थियो। एसएसबीको मुख्य कार्य राष्ट्रियताको भावना औ सतर्कता उत्पन्न गर्नु थियो। एसएसबीले लगभग 2 लाख स्वयंसेवकहरूलाई प्रशिक्षित गर्यो, जसले संगठनको ज्ञानदृष्टि बनेर कार्य गरे। एसएसबीका कार्यक्षेत्रहरूमा 10 एसएसबी डिभिजन, 49 क्षेत्र, 117 उपक्षेत्र र 287 सर्कल सम्मिलित थिए, जसमा 32 समूह केन्द्र, 14 प्रशिक्षण केन्द्र, 3 भण्डारण डिपो पनि थिए। अक्टोबर 1963मा महाबलेश्वरमा फ्रन्टियर प्रशासनिक अधिकारी प्रशिक्षण केन्द्रको शुरूआतका साथै देशका विभिन्न भागमा प्रशिक्षण केन्द्र स्थापित गरिए। यसका अतिरिक्त गवालदम उत्तराखण्डमा ग्रुप लीडर प्रशिक्षण स्कूल पनि स्थापित गरिएको थियो। स्वयंसेवकहरूका लागि सरहान हिमाचल प्रदेश र हाफलाङ असममा 2 उन्नत प्रशिक्षण केन्द्र पनि आरम्भ गरिए। सन् 1990 सम्म एसएसबीसँग 7 प्रमुख प्रशिक्षण केन्द्र तथा महिलाहरूका 7 उन्नत प्रशिक्षण स्कूल थिए। यो प्रशिक्षण हिमाचल प्रदेश, पंजाब, जम्मू, उत्तर प्रदेश, उत्तरी असम, उत्तरी तथा दक्षिणी बंगाल तथा नेफा अरुणाचल क्षेत्रका सीमावर्ती क्षेत्रका जनताका लागि प्रदान गरिन्थ्यो। केन्द्र सरकार तथा राज्य सरकारहरूका संसाधनहरूलाई समाहित गरी एसएसबीले सीमावर्ती जनताको जीवनस्तर सुधार्ने कार्य गरेको छ। सीमावर्ती जनताले सड़कहरूको मर्मत गर्ने, पुल र नालाहरू बनाउने, इनारहरू सफा गर्ने, पानीका पाइप बिछ्याउने, सार्वजनिक शौचालय बनाउने, खेल मैदान, स्कूल भवन र सामुदायिक केन्द्रहरू निर्माण गर्न आफ्नो सहयोग प्रदान गरेको छ। एसएसबीका सदस्यहरूले ग्रामीणहरूलाई उनीहरूकै घरसम्म विभिन्न योजनाहरूका लाभ पुर्याएका छन्। उनीहरूले टेप रेकर्डर, 16 mm फिल्म प्रोजेक्टर र ग्रामोफोन प्रयोग गरेर गाउँलेहरूलाई शिक्षित तथा प्रेरित गर्ने काम गर्दछन्। उनीहरूले ग्रामीणहरूसँगै बसोबास गरेर उनीहरूका दैनिक समस्याहरू सल्टाउँछन्। एकता र अखण्डता एवं क्षेत्रको आर्थिक विकासमाथि विशेष जोड़ दिइन्छ। ग्रामीणहरूलाई लघु हतियारहरू प्रयोग गर्ने प्रशिक्षण दिएर उनीहरूलाई आत्मरक्षामा दक्ष बनाइयो। एसएसबीका प्रयासहरूको परिणाम समयका साथै देख्न पनि थालियो। धेरै संख्यामा महिला स्वयंसेवकहरूलाई प्रशिक्षित गरियो र यसले गर्दा एसएसबीका प्रयासहरू उत्प्रेरित भए। एसएसबीले ती ठाउँका सीमावर्ती जनतालाई चिकित्सा सहायता प्रदान गर्ने संकल्प लियो, जहाँ प्राथमिक स्वास्थ्य केन्द्रहरूको अभाव थियो। यो पहल सरकारका लागि पनि लाभदायी सिद्ध भयो, किनभने सीमावर्ती जनतामा भारतीय संघको अंग बन्नु लाभकै सौदा रहेछ भन्ने विश्वास उत्पन्न भयो। सन् 1998 सम्म एसएसबीका चिकित्सा कर्मीहरू प्रतिवर्ष सरदर 16 लाख रोगीहरूको उपचार गर्दै थिए। 1989मा एसएसबीले पशुधनमा आजीविकाका लागि निर्भर ग्रामीण जनताका लागि पशु चिकित्सा सेवा शुरू गर्यो। एसएसबीका पशु चिकित्सा कर्मीहरूले टाढाटाढाका इलाकाहरूमा क्याम्पहरू लगाएर 5 लाख पशुधनको उपचार गरे। एसएसबीले प्रत्यक्ष तथा परोक्ष रूपमा आदर्श पेश गर्दै आफ्नो भूमिका निर्वाह गर्दछ र आफूलाई जनताको साथीको स्तरमा स्थापित गरेको छ, जो सेवा, सुरक्षा, मित्रताका आदर्श वाक्यबाट प्रेरित छ। भैंचालो, बादल फाट्ने घटना, बाढ़ी र भूस्खलनको रूपमा जब महामारी वा विपत्तिहरू आउँछन् तब एसएसबीले सबैभन्दा पहिला सीमावर्ती जनताको रक्षा गर्ने काम गर्दछ। एसएसबीले यो पनि ठोकुवा गरेर भन्न सक्छ कि ऊ महिलाहरूको सशक्तिकरण र उद्धार गर्ने पहिलो बल थियो, जसले हतियारहरूको तालिम दिएर जागरूकता उत्पन्न गर्ने तथा विकासोन्मुख कार्यहरूले मानिसहरूलाई आत्मनिर्भर बनाउने कार्यमा आफ्नो योगदान दिएको छ। एसएसबीले आफ्नो कार्यक्षेत्रमा सामाजिक बनोटलाई सुदृढ पार्दै राष्ट्रमा धर्मनिरपेक्ष परिवेशलाई अलंकृत गरी नौलो जीवनको संचार गरेको छ। अरुणाचल प्रदेशमा हिन्दी भाषाको प्रचार गर्ने श्रेय एसएसबीलाई नै जान्छ। यो बलले आफ्ना कार्य र प्रयासहरू मार्फत कैयौं युवाहरूलाई विघटनकारी शक्तिहरूको जालमा फस्नबाट मात्र नभई उनीहरूलाई लागू पदार्थ र कुसंगतबाट पनि बचाएको छ।